जुन प्रकारले सुझावहरू दिनको निम्ति जीटीएद्वारा मनोनित सर्भीलेन्स अफिसर श्रीमान ऐलेन छेत्रीज्यूलाई पनि म यहाँ मञ्चमा आसन ग्रहणको निम्ति निम्ताइरहेछु। श्रीमान ऐलेन छेत्री, सर्भीलेन्स अफिसर जीटीए। कुनै पनि कार्यक्रम गर्न सञ्चालन गर्नको निम्ति हामीलाई एकजना सभाध्यक्षको आवश्यकता पर्न जान्छ र आजको यस कार्यक्रमका सभाध्यक्षको निम्ति श्रीमान केबी तामाङज्यू, भूतपूर्व अनरेरी क्याप्टनज्यूलाई यस नामको म प्रस्ताव राख्दछु।
यस सम्वर्धना अनि प्रशस्ति पत्रको सभामा सभापति अध्यक्ष महोदय श्रीमान केबी तामाङज्यूको अनुमति लिँदै उपस्थित सम्पूर्ण गाउँ वार्डबाट पाल्नुभएको महानुभाव दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई सम्बोधनमा राख्दै यस कोभिड-19 महामारीमा सबैजनाले हाम्रो एउटा जीटीएबाट मनोनित कमिटीलाई जुन किसिमले सहयोग पुर्याउनु भयो, जुन घर गाउँ समाजका सभापति सचिव, त्यसै गरी कोअर्डिनेट कमिटीका सभापति सचिव साथै सहयोगी साथीहरूले सम्पूर्ण रूपमा हामीलाई सहयोग पुर्याउनु भयो। त्यसले गर्दाखेरि आज हामीले सोच्यौँ कि उहाँहरूको यस सहयोगलाई हामीले मान्नुपर्छ र उहाँलाई सम्मान गर्नुपर्छ भन्ने सोच्यौँ। त्यसले गर्दाखेरि आज सबैलाई निमन्त्रण गरेका थियौँ र यस निमन्त्रणलाई तपाईँहरूले स्वीकार दिनुभएकोमा हामी यस कमिटीको पक्षबाट धेरै धेरै धन्यवाद साथै सहृदय स्वागत गर्दछु। एकैचोटि सबै जति पनि पाल्नु भएको छ गाउँका सभापति सचिव साथै सहयोगी साथीहरू र यस कोभिड-19 को महामारीमा जति समर्पित भएर आफ्नो ज्यानलाई त्यागेर खट्नुभएको र यहाँ आज उपस्थित हुनुभएकोमा सबैजनालाई म स्वागत जनाउँदछु। र त्यसै गरी नगरपालिका अध्यक्ष श्रीमती प्रतिभा राई तामाङ नानालाई पनि स्वागत जनाउँदछु। त्यसै गरिकन नगरपालिका पार्षदिका सोनाम बहिनीलाई पनि स्वागत जनाउँदछु। त्यसै गरी समष्टि 4 का सभापतिलाई पनि स्वागत जनाउँदछु। यस महामारीमा सबभन्दा पहिला आफ्नो घर परिवार, जहान बच्चा, आफ्नो शरीर सबैलाई त्यागेर भुलेर सेवामा लाग्नुभएको, गाउँ गाउँ घर घरमा पानी नभनी, हावा नभनी, चिसो तातो नभनी समर्पित भएर हरेकको घर आँगनमा गएर क्वारेन्टाइनमा बसेकोहरूलाई देखभाल गर्नुभएको, गर्दै आउनुभएको हाम्रा एचडब्लुका दिदीबहिनी, साथै पञ्चायत क्षेत्रका आशाकर्मीहरू, त्यसै गरिकन यस महामारीमा जति पनि गाउँ घरबाट पोजिटिभ पेसेन्टहरूलाई ट्रिटमेन्ट गर्नका लागि कोभिड हस्पिटल सिलगढीमा कार्यरत हाम्रा दिदीबहिनी नर्स यहाँबाट पठाउनु भएको थियो र उहाँले आफ्नो ज्यानको प्रवाह नगरिकन, आफ्नो परिवारको प्रवाह नगरिकन, भोक तिर्खा नभनी, गरम जाडो नभनी उहाँले खटेर उहाँ जति पनि पेसेन्टहरू बिमारहरूलाई सेवा पुर्याउनु भयो, सेवा दिनुभयो। उहाँहरूलाई पनि हामीलाई सहृदयभित्र आन्तरिक हृदयदेखि नै उहाँलाई स्वागत जनाउँदछौँ। भाइ प्रिन्सिपल गजेन्द्र गुरुङ चैतन्य पब्लिक स्कुलका भाइलाई पनि स्वागत जनाउँदछु। त्यसै गरी हाम्रो कमिटीका भाइ अर्जुन भाइलाई पनि स्वागत जनाउँदछु र सम्पूर्ण एक एकजनालाई अलिकति टाइमले गर्दाखेरि भ्याएन, त्यसमा म एकदमै क्षमा चाहँदै माग्दै सबै जति पनि यहाँ उपस्थित हुनुभएको छ हाम्रो मिडियाका कर्मी भाइहरूलाई एकदमै टाउको दुखेर जिउलाई भिजाएर महामारीको कुनै प्रवाह नगरिकन है अगाडि आएर हरेक जग्गा जग्गामा गएर उहाँले यस महामारीको फोटो खिचेर च्यानलमा हालेर खबर न्युजहरू बनाएर अहिलेसम्म पनि उहाँले खट्दैछ। त्यसको लागि पनि धेरै धेरै स्वागत। र यसै सिलसिलामा हामी अझै पनि गभर्मेन्टको तर्फबाट मात्रै छुट पाएका छौँ, तर यस महामारी कोभिड-19बाट अझै पनि छुट पाएका छैनौँ र सबैजनाले यस डिस्टेन्सिङदेखि लिएर आफ्नो जति पनि गाउँघर समाजको हिफाजत एकदमैसँगले आफ्नो सेफ्टी बसिदिनु हुन भने पनि हामी यस कमिटीको तर्फबाट तपाईँहरूलाई सुझाव साथै धन्यवाद।
साल ओढाएर सम्मान जनाइरहेछौँ। कृपया सबैले जोडले ताली बजाएर स्वागत गरिदिनुहोस्। उसरी नै जागृति परिवारका समाजका प्रतिनिधिलाई साल दोसल्ला ओढाएर सम्मान जनाइदिने अनुरोध गर्दछु। उसरी नै त्रिनेत्र परिवार हाम्रा चेयरपर्सन नानालाई मञ्चमा आइदिने अनुरोध गर्दछौँ। जनकल्याण समाज साथसाथै कोपिला सङ्घका प्रतिनिधिगण, उदय सेवा सङ्घ, कल्याण ग्राम समाज, कोइसेली सङ्घ, उदय सेवा सङ्घ, रानी हिटी सङ्घ र उहाँलाई दोसल्ला अनि खदा। उदय सेवा सङ्घ, रानी हिटी सङ्घ, महाकाल सङ्घ, समर्पण सेवा समिति, मिलन सङ्घ, वार्ड नम्बर 7 मिलन सङ्घ, नवजागरण परिवार, मिलन सङ्घ, नवजागरण परिवार अनि साल प्रदान गरी सम्मान जनाइरहेछौँ। समर्पण सेवा समिति, मिलन सङ्घ, नवजागरण परिवार, नवीन समिति, नवदीप सङ्घ गैरी गाउँ परम्परा उहाँको बाहुलीबाट खदा सरी बाहुलीबाट सल दोसल्ला ओढाई उहाँहरूलाई सम्मान जनाइदिनु हुन म अनुरोध गर्दछु। उसरी नै देवीथान ग्राम समाज राजबाडी लोवर राजबाडी पञ्चायत क्षेत्रका प्रतिनिधि सभापति सचिव र प्रतिनिधिगण दीपक सङ्घ देवीथान ग्राम समाज दीपक सङ्घ न्यू भानु सङ्घ उहाँहरूले जुन प्रकारले योगदान पुर्याउनु भयो यो कोभिड-19 को महामारीमा उहाँहरूको अतुलनीय योगदानको निम्ति उहाँहरूलाई पनि हामी दोस्रला सल ओढाई उहाँहरूको सम्मान गरिरहेछौँ। Head nurse Lachhu Chhetri, head nurse Lachhu Chhetri उहाँलाई, सिनियर नर्स लज्जु छेत्री उहाँलाई हामी सर्भीलेन्स अफिसर ऐलेन छेत्रीज्यूको बाहुलीबाट उसरी नै नायिका देवान, उसरी नै प्रमिता छेत्री, सुनिता लामा, कविता राई, मणिता तामाङ, कृष्ण बस्नेत, तेन्जिङ चोडेन उहाँले जुन प्रकारले यस्तो कोभिडको महामारीमा पनि सेवा पुर्याए बापत आज यस मञ्चमा उहाँलाई सम्मान स्वरूप खत साल अनि दोसल्ला साल एवं दोसल्ला लगाएर हामी उहाँलाई सम्मान जनाइरहेछौँ। धन्यवाद, धेरै धेरै धन्यवाद। र सदर 4 समष्टि युवा मोर्चाका सभापतिको बाहुलीबाट उहाँलाई सम्मान स्वरूप गोपाल ग्राम श्रीमान रवि गाङ्गुली सदर 4 समष्टिको बाहुलीबाट सल ओढाई मङ्गलपुरी ग्राम, नवज्योति ग्राम, अमरज्योति ग्राम, सिस्टर निवेदिता ग्राम समाजका सभापति सचिव एवं प्रतिनिधिगणहरूलाई उहाँहरूको योगदान स्वरूप दोसल्ला साल ओढाएर सम्मान जनाइरहेछौँ।
महोदया, हजुरहरू सबैलाई विदित भएकै कुरा हो कि जिन्दगीमा कहिले नसुनिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीले दार्जिलिङको एक कुनादेखि पृथ्वीको पल्लो कुनासम्म साले विगत 100 दिनदेखि नामी गिरामी मै हुँ भन्ने देशहरूलाई इन्तु र चिन्तु त बनाए, ठुला ठुला सहरलाई समेत यसले शून्यमा परिणत गरिदिए। केही पनि नसकिने ननिस्किने आँटसम्म गरेनन्। देख्यौँ हामी सबैले यो कहलीलाग्दो दृश्य घरमै बसेर। हामी सबैले लकडाउन पालन गरेर कोरोनालाई पराजित गर्ने कसम खाएका थियौँ, तर कति दिनसम्म, एक महिना, दुई महिना, तबसम्म त ती असहायहरू विचलिन्न भइसक्ने थियो। त्यसैले त हजुरहरू भगवान बनेर आज हात अघि बढाउनु भएकोमा हामी नतमस्तक भई हजुरहरूको यो योगदानको कदर साथै सुस्वास्थ्यको कामना गर्दै यहाँलाई यो सम्वर्धना अनि प्रशस्ति पत्र प्रदान गर्दछौँ। भवदीय ऐलेन छेत्री, सर्भिलेन्स अफिसर, कोभिड-19 GTA Darjeeling.
कोभिड-19को महामारीमा योद्धा भएर जुन प्रकारले आफ्नो सहभागिता देखाएर तपाईँहरू अगाडि बढ्नुभयो र यस सभाका सभाध्यक्ष महोदय, उपस्थित आइपिबिएफ एचएसडब्लु साथै एफटिएस आन्टीहरू, दिदीहरू, साथसाथै जो कोभिड-19 हस्पिटल डाक्टर च्याङकोबाट आउनुभएका हाम्रा नर्स जति पनि सिस्टरहरू हुनुहुन्छ, यो अलिकति हामीलाई थाहा भएन है, अलिक ढिलो थाहा पायौँ, नभए आज हामीले अझ अर्को प्रकारले सोच्नेवाला थियौँ, हामीले टाइम सर्ट पायौँ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै म क्षमा पनि माग्न चाहन्छु। र उपस्थित दार्जिलिङ नगरपालिकाका चेयरपर्सन रेखा नाना, साथै वार्ड नम्बर 7 का पार्षदिका अनु दिदी, समष्टि 4 का गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष रवि गाङ्गुलीज्यू, गोर्खा जनमुक्ति मोर्चा सतचा समष्टि युवा मोर्चा प्रेसिडेन्ट नवीन छेत्रीज्यू, उसरी नै गोर्खा जनमुक्ति मोर्चा सतचार समष्टि सेक्रेटरी अशोक छेत्रीज्यू, युवा मोर्चा जेनरल सेक्रेटरी अर्जुन राईज्यू, र आज जति पनि यो सभामा उपस्थित हुनुभएका आफ्नो व्यस्ततालाई नै पर छोडेर सभामा उपस्थित भइदिनु, यो सभाको इज्जत, यो सभाको शोभा बढाइदिनु उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव, प्रेसिडेन्ट, सेक्रेटरी, समाजका प्रतिनिधिगणहरू सबै सबैलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। न त भारतलाई नै थाहा थियो, न त यो देश, न त यो दुनियाँलाई नै थाहा थियो यो अचानक यो कस्तो खालको महामारी आयो। यस्तो त्राई त्राई बेलामा जुन प्रकारले आज तपाईँहरू एउटा पर्दा पछिको हिरोको रूपमा तपाईँहरू अगाडि आएर काम गर्नुभयो, जुन प्रकारले आज हामी जस्तो तपाईँहरू पनि त्यस्तै, हामीलाई काट्दाखेरि रगत आउँछ, तपाईँहरूलाई काट्दा पनि रगत आउँछ। हाम्रो जस्तो घरमा बाल बच्चा छ, एउटा परिवार छ, तपाईँहरूको पनि त्यस्तै घरमा बाल बच्चा परिवार छ। हामी जुन समाजमा बस्छौँ तपाईँहरू पनि त्यही समाजमा बस्नुहुन्छ। हामी जे खान्छौँ तपाईँहरू पनि त्यही खानुहुन्छ। उहाँहरू निलो ड्रेस लाएर बस्दाखेरि हामी सिस्टर अथवा एचएसडब्लु अथवा एफटिएच भनेर सत्कार गर्छौँ। घरमा गएपछि त हाउस वाइफ। आज उहाँहरू जुन सिस्टरहरू आउनुभएको छ, उहाँहरू हस्पिटलमा गएपछि उहाँहरूको भूमिका अर्कै रहन्छ। घरमा गएपछि भात तरकारी दाल रोटी त्यही हो। तर पनि उहाँहरूले आफ्नो बाल बच्चालाई त्यागेर, आफ्नो बाल बच्चा आफ्नो परिवारलाई पर सारेर यो गाउँ, यो समाज र यो देशलाई बचाउनु पर्छ भनेर अगाडि आउनुहुने सम्पूर्ण मेरा सहयोगी, सम्पूर्ण तपाईँहरू एचएसडब्लु, आशाकर्मी र सिस्टरहरूलाई म मेरो हृदयबाट नमन गर्न चाहन्छु। जुन समाजको दायित्व के हो र समाजमा कसरी बस्नुपर्छ र यो महामारीले समाजलाई कस्तो प्रकारले बिथोल्छ भन्ने चिन्ता लिएर जुन प्रकारले तपाईँहरूले प्रत्येक समाजले जागरुक भएर अगाडि आउनुभयो होला, कतिले तपाईँहरूलाई नराम्रो अमितो वचन पनि गर्यो होला, कतिले तपाईँहरूलाई नमिठो वचनहरू बोल्यो होला, तर पनि तपाईँहरूले आजको नराम्रो तर भोलिको राम्रोको लागि तपाईँहरूले वल्लो घर पल्लो घरसँग पनि दुश्मनी मोलेर जुन प्रकारले काम गर्नुभयो, यसको लागि म तपाईँहरूलाई यहाँबाट सल्युट गर्न चाहन्छु। त्यो के हो भने प्रत्येक पल पल कुनै प्रशासनले पनि सकेको थिएन जबसम्म समाज जागरुक हुँदैन। हामी आज सर्भेलेन्स टिमको सर्भेलेन्स अफिसर जिटिएबाट राखेको भनेर गर्व गर्छौँ, तर तपाईँ नभएको भए, तपाईँ नभएको भए हामी केही पनि नाप्ने थिएनौँ। तपाईँहरूको योगदान सर्वप्रथम छ, तपाईँहरूको पर्दा पछिको रोल बहुत ठुलो छ। यसको लागि हामी तपाईँहरूलाई सल्युट गर्न चाहन्छौँ। कोही आउँछ त गाउँमा 14 दिन क्वारेन्टाइन बस्दिनँ भन्छ, कोही आउँछ म इन्स्टिट्युट क्वारेन्टाइन त बस्दै बस्दिनँ भन्छ, कोही आउँछ मैले तलै टेस्ट गरेर आएको भन्छ। त्यस्तो महामारीमा पनि तपाईँले सम्झाइ बुझाइ जुन प्रकारले गाइड गरेर लानुभयो, तपाईँहरू साँच्ची नै यो देश, यो जग्गाको तपाईँहरू साँच्चीकै हिरो हो। आज सानो सानो भाइ बहिनीहरूले पनि त्यसरी नै जुन प्रकारले काम गरेर जानुभयो, तपाईँहरूलाई पनि म सल्युट गर्न चाहन्छु। साथसाथै यो मञ्चबाट, आज यो मञ्चबाट म मेरा सहयोगी टिम जस्तो श्याम दाजु, अशोक दाजु, अर्जुन साथी, हाम्रो गजेन सर, हाम्रो दुईजना भाइ योगेश भाइहरू, साथसाथै नवीन साथी, सम्पूर्ण टिमलाई म यहाँबाट तपाईँहरूलाई मरिमरि नमन गर्न चाहन्छु। तपाईँहरूको जुन प्रकारले सपोर्ट दिनुभयो, जुन प्रकारले मसँग तालमा ताल मिलाएर काँधमा काँध मिलाएर अगाडि आउनुभयो, यसको लागि म सहयोगले तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रीमान अनित थापाज्यूलाई यो सम्पूर्ण हाउसको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन प्रकारले कोभिडको विषयमा केही नबुझी डे वानदेखि लाग्नुभयो, यो मैले फुर्काउनुको लागि भनेको होइन, यो तपाईँहरू सबैले देख्नु भएको छ।
डे वानदेखि उहाँले लाग्नुभयो, जस्तो तपाईँ त्यस्तै हामी भएर उहाँले जस्तो डे वानदेखि लागेर जुन प्रकारले काम गरेर जानुभयो यो साँच्ची नै सराहनीय छ र उहाँलाई पनि हामी यस मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै जुन प्रकारले यो अस्तव्यस्तमा यहाँ हाम्रो आशा वर्कर्सहरू बिचराले दुई तीनपल्ट कम्प्लेन पनि गर्नुभयो, हाम्रो त ड्रेस पनि छैन भनेर, हामीलाई साह्रो छ काम गर्नु भनेर मलाई भन्दा हामी गएर गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई भेटेर दाजु त्यहाँ त यस्तो यस्तो रहेछ, धेरै साह्रो पर्दैछ भनेर भन्दाखेरि उहाँले हाम्रो यहाँ तल मुर्दाहट्टीमा सब जलाउनु हुने भाइ साथै उहाँलाई दुईजनालाई उहाँले तुरुन्त पिपी किट दिएर पठाएर हामीले उहाँलाई वितरण गर्नु पायौँ। र त्यस्तो आपतकालीनमा उहाँले गाउँ गाउँ वार्ड वार्डमा पनि पुगोस् नपुगोस्, धेर थोर जेसुकै होस् सहयोग पुऱ्याएर रासिनहरू जस्तो प्रकारले सहयोग गरिदिनु भयो, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथसाथै सम्पूर्ण भानुभवनमा जुन प्रकारले खटिएर आउनुभएको थियो, जुन प्रकारले बेला बिस्तर लगाएर बिहानदेखि बेलुकासम्म बस्नुभएको थियो, सम्पूर्ण टिमलाई, साथै सिलगढी हेल्थ डेस्कलाई, साथै जो चाहिँ क्वारेन्टाइन सेन्टरमा बस्नुहुने सम्पूर्ण महानुभाव, नाम मलाई यहाँ आएन र उहाँहरू सबैलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले रातभरि रातभरि जुन हेल्थ डेस्कमा बसेर तपाईँहरूले हाम्रो नानीहरू, हाम्रो भाइ बहिनीहरूलाई जुन प्रकारले पठाउनु भयो, जुन प्रकारले ल्याइदिनु भयो, जुन प्रकारले उहाँहरूलाई सुरक्षितसँगले ल्याइदिनु भयो, उहाँहरू सबैलाई मबाट मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। तर तीमध्ये सबैभन्दा ज्यादा धन्यवादको पात्र चाहिँ तपाईँहरू आज तपाईँहरू हुनुहुन्छ। जुन प्रकारले तपाईँहरूले न त भोलिको दिनमा तपाईँहरूलाई कसैले देख्छ, न त उसले गरेको थियो भन्ने देख्छ, तर पनि तपाईँहरूले आफ्नो समाज र आफ्नो गाउँलाई उन्नति गर्नुपर्छ, यो रोगले लाग्नु हुँदैन भनेर जुन प्रकारले तपाईँहरूले काम गरिदिनु भयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यो 2-3 महिनाको अन्तरालमा तपाईँहरूमाझ यही कोरोना भाइरस विषय लिएर केही तुतु मेमे पनि भयो होला, तपाईँहरू मेरो बिचमा केही भनाभैरी पनि भयो होला। मभन्दा तपाईँहरू धेरै सिनियरहरू हुनुहुन्छ, म एउटा सानो मान्छे भएर, एउटा सानो केटा भएर म तपाईँहरूसँग कुनै प्रकारको तोतोमोमो पनि भयो होला, त्यसको लागि पनि म तपाईँहरूलाई दुई हात जोडी क्षमा चाहन्छु। साथसाथै बाहिरबाट आउने जति पनि भाइ बहिनी, दाजुभाइ, दिदीबहिनी जोहरू पनि बाहिरबाट आउनुभएको छ, उहाँहरूलाई नि बाटोमा सुविधा असुविधा जे जस्तो भयो सकेसम्म हामीले कोसिस गऱ्यौँ उहाँहरूले दुःख नपाओस्, उहाँहरूलाई आपत नआइलागोस् भनेर पूर्ण रूपले कोसिस गर्दा गर्दै पनि मान्छे हो हामी पनि, काहीँ कतै गल्ती होला, यसमा तपाईँहरूलाई पनि यो च्यानलको मार्फत म तपाईँहरूलाई पनि दुई हात जोडी माफी माग्न चाहन्छु। र सम्पूर्ण यो कोभिड-19 जुन प्रकारले सम्पूर्ण के जात, के धर्म, के रङ, के रूप सम्पूर्ण एक भएर अगाडि आएको थियौँ, आउँदो दिनमा पनि यसरी नै हामी एक भएर अगाडि बढौँ। यो कोभिड जस्तो महामारी त हामीले पर सार्न सक्यौँ, अब हामी धेरैभन्दा धेरै अगाडि बढिसकेका छौँ। कुनै जात, कुनै भात, कुनै रङ, कुनै रूप केही नहेरिकन अब हामी कोभिडलाई हटाउनुको साथसाथै अब हामी उन्नतितिर पनि लाग्नुपर्छ र सम्पूर्ण हामी एकजुट भएर नै हामीले केही उन्नति गर्न सक्छौँ। र म धेरै बोल्दिनँ, तपाईँहरू 1:30 देखि नै आएर बस्नु भएर तपाईँहरूलाई आज धेरै टाइम पनि गयो है। र आउँदो दिनमा पनि कुनै समस्या जे केही हुन्छ त्यसको लागि तपाईँ हामी सदैव तपाईँले साथ दिनुहुन्छ भन्ने म आशा भरोसा राख्छु। अरुण कल्याण समाजलाई म यो मञ्चबाट वचन दिन चाहन्छु, तपाईँहरूलाई म झट्टैभन्दा झट्टै तपाईँहरूले भनेको यो पर्दा म मेरो तर्फबाट म दिनेछु भन्ने म यहाँबाट घोषणा पनि गर्न चाहन्छु। किनभने यो हलले धेरै सहयोग गर्छ, यो वरिपरि जति पनि मरौको कार्यहरू छ, शुभ कार्य अशुभ कार्य सबै यो हलले गर्छ। म तपाईँलाई झट्टै यो दिनेछु। र सम्पूर्ण तपाईँहरू जति पनि आज आउनुभएछ, यसमा राजनीतिक, यसमा अन्यथा केही पनि नलिनुहोला, यसमा राजनीतिक अराजनीतिक सङ्घ संस्था जति पनि छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनमा पनि हामी एकजुट हौँ र सम्पूर्ण पहाडका 19मा कसैले पनि पक्ष विपक्ष भनेर सबैजना ग्राउन्डमा उत्रेर, ग्रासरुटमा उत्रेर जुन प्रकारले काम गर्नुभयो तपाईँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिँदै र सम्पूर्ण रूपले तपाईँहरू सबैलाई आज तपाईँहरूको बहुमूल्य समय दिएर तपाईँहरू आज हामीले बोलाएका निमन्त्रणमा आइदिनु भएकोमा सम्पूर्ण समाजका प्रतिनिधिगण, प्रेसिडेन्ट, सेक्रेटरी, एक्जिक्युटिभ मेम्बर सबैलाई म मुरी मुरी